नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले योगदानमा आधारित सामाजिक सुरक्षालाई निजी क्षेत्रका उद्योग व्यवसायहरूले सहज तरिकाले ग्रहण गर्न सकेमा नेपालमा औद्योगिक शान्ति र विकासका लागि सहज हुन्छ भन्ने कुरा बुझ्न जरुरी रहेको बताउनु भएको छ। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले असार 13 गते जबजको आलोकमा सामाजिक सुरक्षा विषयक अन्तरसंवाद कार्यक्रममा महासचिव पोखरेलले सो कुरा बताउनु भएको हो। महासचिव पोखरेलले वर्तमान श्रम बजारमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्न अझै बाँकी रहेको भन्नुहुँदै यसका लागि प्रभावकारी रूपमा अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा उपत्यका विशेष प्रदेश कमिटी इन्चार्ज सुजिता शाक्यले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुभएको सो कार्यक्रममा सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारी र उपनिर्देशक रोहित रेग्मीले सामाजिक सुरक्षाको बारेमा प्रस्तुति गर्नुभएको थियो। नेकपा एमाले उपत्यका विशेष प्रदेश अध्यक्ष प्रेम पराजुलीको अध्यक्षतामा भएको सो कार्यक्रमको सञ्चालन सचिव मिलन धरेलले गर्नुभएको थियो। असमानता विरुद्धको अभियान एफआईए नेपालद्वारा असार 14 गते विराटनगर र पोखरामा युवाहरूको माझ हामी सार्वजनिक सेवाको लागि उठ्नेछौँ कार्यक्रम सञ्चालन गरेको छ। गण्डकी प्रदेशको पोखरामा सम्पन्न कार्यक्रममा जीफन्ड अध्यक्ष विनोद श्रेष्ठ र कोशी प्रदेशको विराटनगरमा सम्पन्न कार्यक्रममा एफआईए संयोजक तथा मानवाधिकार एलायन्सका अध्यक्ष विदुर सुवेदीले सम्बोधन गर्नुभएको थियो। विकासका लागि वित्तपोषण सम्बन्धी स्पेनमा 30 जुनदेखि 3 जुलाईसम्म हुन गइरहेको चौथो अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा नेपालका श्रमिक, किसान, महिला, युवा र नागरिक समाजका प्रतिनिधिहरूद्वारा नेपाल सरकारलाई पेश गर्ने मागपत्रको सन्दर्भमा असार 14 गते काठमाडौँको सिफलमा सार्वजनिक छलफल आयोजना गरेको छ। जीफन्ड महासचिव लक्ष्मण शर्माले सञ्चालन गर्नुभएको सो छलफल कार्यक्रममा वित्तपोषण सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनको तयारीमा रहेको सरकारलाई हार्दिक शुभकामना व्यक्त गर्दै तत्कालै समतामूलक सार्वजनिक वित्त परिचालन गर्न, प्रगतिशील कर र विश्वव्यापी कर न्यायलाई अगाडि बढाउन, विश्वव्यापी वित्तीय प्रणालीको संरचनात्मक सुधारको माग गर्न, संरचनात्मक समाधानहरूद्वारा ऋण सङ्कटको सामना गर्न र जलवायु न्याय र मागपूर्तिलाई कायम राख्न माग गरेको छ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।